एउटा इन्डियन नम्बरमा भएको मान्छेसँग पहिले चाहिँ युकेको कोड भएको वाट्सएप नम्बरबाट कुराकानी सुरु भयो। त्यो कुराकानी सुरु हुनुभन्दा पहिला चाहिँ फेसबुकमै सामान्य चिनजान भयो, कुराकानी भयो। कुराकानी भइसकेपछि म सिङ्गल छु, मेरो चाहिँ युकेमा प्रपर्टीहरू छ, म चाहिँ अब नेपाल गएर बस्न चाहन्छु, राम्रो केटी भेट्यो भने उतै बस्छु भन्ने हिसाबले कुरा गरेँ। कुरा गरिसके पछाडि दुईजना बिचको कुराकानी हुँदै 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 गर्दाखेरि वाट्सएपमा कुरा हुन थाल्यो। वाट्सएपमा युकेको नम्बरबाट वाट्सएपमा कुरा हुँदा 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 अनि म अब आफ्नो भएभरको सम्पत्ति बेचेर तिमीलाई भेट्नको लागि नेपाल आउँदैछु, म इन्डियाको बाटो आउँछु भनेर इन्डियाको बाटो आउने भनेर वाट्सएपमा पनि कुरा गरेर भिडियो कल गरेर आश्वस्त पारे, एयरपोर्टको भिडियोहरू पनि देखाए। त्यसरी एयरपोर्टमा आइसके पछाडि मेरो पैसा, मेरो सम्पत्ति यहाँ धेरै भएको कारणले गर्दाखेरि मलाई कस्टमले समातिसक्यो। अनि प्रहरीको फोटो लागेको, भारतीय प्रहरीको फोटो लागेको वाट्सएप नम्बरबाट अनि यहाँ यो मान्छेलाई हामी पक्रेको छौँ, तपाईँको हस्बेन्डलाई पक्रेको छौँ। अब कुरा गर्दै गर्दाखेरि हस्बेन्ड भन्न थाले, बोयफ्रेन्ड भन्न थाले, तपाईँको हस्बेन्ड बोयफ्रेन्डलाई पक्रेको छ हामीले, तपाईँले यति पैसा पठाइदिनु भयो भने हामी यहाँबाट उसको सम्पत्ति उहाँलाई रिलिज गरिदिन्छौँ भनेर अब इन्डियाको प्रहरीको डिपी राखेको वाट्सएप नम्बरबाट, इन्डियन नम्बरबाट फोन आउन थाल्यो। आउन थालेपछि पटक पटक गरेर 9 लाख पैसा उसले दिइसक्यो। 1 लाख, 2 लाख, 3 लाख गर्दा गर्दै पटक पटक गरेर 9 लाख रुपियाँ दिइसक्यो। 9 लाख रुपियाँ दिइसके पछाडि उनलाई अब के लाग्यो भन्दाखेरि म चाहिँ ठगीमा परेँ कि यसले झुटो बोल्छ कि भनेर यहाँ जिल्ला प्रहरी कार्यालयमा आएर उजुरी गर्यो। उजुरी गरिसकेपछि प्रहरीले त्यो विषयमा अनुसन्धान अगाडि बढायो। अब पैसा चाहिँ नदिनु होला है भनेर उहाँलाई पठायो। पठाइसकेपछि उसको पैसा त फसिसकेको थियो। अनि ती मान्छेसँग फेरि उनले कुरा गर्न थाले। कता कता प्रहरीभन्दा पनि ती मान्छेमाथि विश्वास गरेर फेरि उनले अझै 22 लाख पैसा दियो भने म यहाँबाट आउँछु, आएर सबै पैसा आउँछ अनि हामी त्यहीँ बसेर घरसर किनेर घरजम गरेर बस्ने भनेर भनेछन्। भनिसके पछाडि फेरि यिनले चाहिँ प्रहरीले पैसा नदे नदे भन्दा भन्दै पनि नेपाली नम्बरबाट फोन आएको थियो। त्यो नम्बरले एउटा क्युआर पठायो। त्यो क्युआरमा विभिन्न टाइममा फेरि थप 22 लाख पैसा प्रहरीमा आएर प्रहरीले सम्झाउँदा सम्झाउँदै पनि यति धेरै विश्वस्त भइसकेको थियो कि त्यो मान्छेसँग प्रहरीमा आएर प्रहरीले पैसा नदे भन्दा भन्दै पनि पैसा 22 लाख पैसा फेरि हालिदियो। 22 लाख हालिसकेपछि 9 लाख र 22 लाखले गर्दा 31 लाख भयो। अनि म यहाँ आइसकेपछि मलाई भेट्न आउनुभयो। अनि यति पैसा हालिसकेँ, यो पैसा आउने मान्छे मेरो विदेशबाट आउने मान्छे आएनन्, मेरो यस्तो यस्तो सम्बन्ध थियो, ल परेको थियो, कहिले भेट्नु भएको थियो? छैन, भेटेको छैन सर, फेसबुकमा वाट्सएपमा मात्रै कुरा भएको छ भन्ने कुरा भइसकेपछि जुन वाट्सएपको इन्डियन नम्बर थियो त्यो इन्डियन नम्बरलाई भारतीय प्रहरीसँग समन्वय गरेर भेरिफाई गर्दाखेरि त्यो मान्छे प्रहरी होइन, ती मान्छेहरू चाहिँ यसै ठगी गर्ने काम गर्छन् भनेर उहाँकै अगाडि भनिसकेपछि झसङ्ग भए।